यस्तै फरक फरक भिडियो हेर्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन नमस्कार, तपाईहरु यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। त्रिशुली खबर टिभीमा तपाईहरुलाई स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, आज पनि हामी तपाईहरुमा सम्पूर्ण नेपालीहरूलाई एकदमै खुसीको खबर लिएर उपस्थित भइसकेका छौँ, जुन खबर हो मन्त्री परिषदको बैठकले गरेको यति ठूलो निर्णय। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, सक्दो सेयर पनि गर्न नभुल्नुहोला। दर्शकबिन, आज बसेको मन्त्री परिषदको बैठकका अनुसार विदेशमा अल्पत्र परेका लाखौं युवाहरूको उद्धार गर्ने नेपाल सरकारले बताएको छ। अब वैशाख 3 गतेपछि करिब एक हप्ता भित्रमै अल्पत्र परेका नेपालीलाई नेपाल फर्काउने बताएको छ। विभिन्न राष्ट्रहरूले विश्वव्यापी रूपमा फैलिएको कोरोनाका कारण आआफ्ना नागरिकहरू आफ्नै देश फर्काइसकेपछि नेपाल सरकारले पनि आफ्ना अल्पत्र नागरिकहरूलाई नेपाल फर्काउने घोषणा गरेको हो। पछिल्लो अपडेट अनुसार Saudi, Dubai, Qatar, Malaysia, Kuwait जस्ता विभिन्न राष्ट्रहरूमा अल्पत्र परेका नेपालीको उद्धार अब छिटै गर्ने सरकारले बताएको छ। त्यस्तै मन्त्री परिषदको बैठकका अनुसार भारतबाट नेपाल आउने क्रममा लकडाउनकै कारण बीच बाटोमै अल्पत्र परेका नेपालीलाई समेत अब वैशाख 3 गतेपछि धमाधम नेपाल फर्काइने मन्त्री परिषदको बैठकले जनाएको छ। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीका अनुसार तपाईहरू नआत्तिनुस्, हामी जसरी पनि हाम्रा देशका नागरिकहरूलाई अब छिटै नै देश बोलाइन्छ। विदेशमा अल्पत्र परे भनेर चिन्ता गर्नु पर्दैन, हामी तपाईहरूलाई जसरी पनि नेपाल फर्काउँछौँ। खाडी मुलुकमा रहने सम्पूर्ण नेपाली भाषीहरूलाई अब छिटै नै नेपाल फर्काउँछु भन्दै मन्त्री परिषदको बैठकमा आज सम्माननीय प्रधानमन्त्रीले यस्तो कुरा व्यक्त गरेका छन्। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीका अनुसार अब घर घरमा रोजगार नभएको कारणले एक परिवारलाई 10,000 समेत दिन सक्ने समेत बताएका छन् भने अब लकडाउन फेरि लम्बिने भएको छ। वैशाख 3 गतेदेखि एक हप्ताको लागि लकडाउन खोलिने छ भने आवत जावत पनि हुनेछ। विश्वव्यापी रूपमा फैलिएको कोरोनाकै कारण फिलहाल नेपालमा लकडाउन गरिएको छ भने एक हप्ताको लागि लकडाउन थपिएको थियो। वैशाख 3 गतेपछि एक हप्ताको लागि लकडाउन खुल्दैछ भने भारतबाट आउने जाने बसहरू पनि अब 3 गतेदेखि एक हप्ताको लागि चल्नेछन्। भारतमा अल्पत्र परेका नेपाली भाषीहरू पनि नेपाल फर्किने क्रम जारी नै छ। बीच बाटोमै अल्पत्र परेका नागरिकहरूलाई प्रधानमन्त्री केपी शर्मा ओलीले अब नेपाल फर्काउने बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीका अनुसार खाडी मुलुकमा अल्पत्र परेका नेपाली भाषीहरूले अब चिन्ता नलिन समेत बताएका छन्। विश्वव्यापी रूपमा फैलिएको चाइनाबाट फैलिएको कोरोना भाइरसले हालसम्म 1 लाख भन्दा बढीको ज्यान लगेको छ भने लाखौंको सङ्ख्यामा कोरोना सङ्क्रमित भेटिसकेपछि नेपालमा पनि तीव्र गतिमा आक्रमण गरिरहेको बताएका छन्। नेपालमा कोरोनाले तीव्र गतिमा आक्रमण गरेको र अहिलेसम्म कोरोनाकै कारण मृत्यु भएको भने देखिएको छैन। कोरोना सङ्क्रमण मात्रै भेटिएको छ, मृत्यु हुनेको सङ्ख्या भने अहिले शून्य रहेको छ। छिमेकी राष्ट्र भारतमा भने 150 भन्दा धेरैको ज्यान गएको छ भने करिब 5000 भन्दा बढी कोरोना सङ्क्रमण भेटिसकेपछि प्रधानमन्त्री केपी शर्माका अनुसार अब भारतमा बस्ने नेपाली भाषीहरूलाई आफ्नो देश फर्काउने बताएका छन्। छिमेकी राष्ट्र भारतमा कोरोनाले एकदमै तीव्र गतिमा आक्रमण गरेको छ भने अब नेपाली भाषीहरूलाई डर त्रासमा बाँच्न परिसकेपछि प्रधानमन्त्री केपी शर्मा ओलीका अनुसार अब नेपाली भाषीहरूलाई आफ्नै मातृभूमि फर्काउने समेत बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीका अनुसार आफ्ना नेपाली भाषीहरू एक हप्ताभित्रमै नेपाल फर्काइसकेपछि भारतमा आवत जावत बन्द गर्ने र नाकाबन्दी समेत लगाउने खुलाएका छन्। भारतमा बस्ने नेपाली भाषीहरूलाई एक हप्ताको लागि सुरक्षित साथ बस्नको लागि आग्रह गरेका छन्। एक हप्तापछि वैशाख 3 गतेपछि रेगुलर एक हप्ता आवत जावत गाडीहरू चलिरहने र भारतमा रहेका नेपालीहरूको उद्धार गर्ने समेत बताएका छन्। त्यस्तै खाडी मुलुकमा रहने नेपालीहरूलाई पनि एकदमै खुसीको खबर छ। प्रधानमन्त्री केपी शर्मा ओलीका अनुसार मन्त्री परिषदमा बसेको आजको बैठकका अनुसार खाडी मुलुकमा बस्ने नेपालीहरूलाई पनि अब छिटै नै नेपाल सरकारले उद्धार गर्ने बताएको छ।
त्यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीका अनुसार युरोपमा बस्ने नेपाली भाषीहरूलाई पनि अर्को खुसीको कुरा छ। युरोपमा बस्ने जति पनि नेपाली भाषीहरू हुनुहुन्छ, यदि नेपाल आउन चाहनुहुन्छ भने केपी शर्मा ओलीका अनुसार आफ्नै मातृभूमि आउन चाहनेलाई उद्धार गर्ने बताएका छन्। कोरोनाकै कारण विश्वव्यापी रूपमा फैलिसकेपछि विभिन्न राष्ट्रहरूमा नेपालीहरू भएको र लाखौंको सङ्ख्यामा नेपालीहरू अल्पत्र परिसकेपछि प्रधानमन्त्रीले यस्तो फैसला गरेका हुन्। आज बसेको मन्त्री परिषदको बैठकका अनुसार वैशाख 3 गतेसम्म लकडाउन गरिएको छ। वैशाख 3 गतेपछि एक हप्ताको लागि लकडाउन खोल्न सक्ने र त्यसपछि लामो समयसम्म लकडाउन रहने बताएको छ। नेपाल सरकारका अनुसार वैशाख 3 गते खोलिएको लकडाउन केही दिनको लागि खोलिनेछ भने कोरोना नियन्त्रणमा राख्नको लागि विभिन्न नाकाहरू बन्द गर्ने र यो भन्दा कडा लकडाउन गर्ने मन्त्री परिषदको बैठकले आज जनाएको छ। नेपालमा कोरोनाले तीव्र गतिमा आक्रमण गर्न नदिनको लागि सम्पूर्ण नागरिकहरू सचेत हुन पर्ने र घरबाट बाहिर ननिस्किन बताएका छन्। मन्त्री परिषदको बैठकका अनुसार अब हुने लकडाउन भने लम्बिने र निकै कडा हुने बताएका छन्। हालसम्म नेपालमा कोरोनाको संक्रमण देखिएको 9 जना भेटिएका छन् भने अहिलेसम्म कसैको पनि मृत्यु भएको पुष्टि भएको छैन। विश्वव्यापी रूपमा फैलिएको यो भाइरसले जताततै हैलाखैला मचाइसकेपछि नेपाल र नेपालीप्रति सचेत जनाएका छन्। मन्त्री परिषदको बैठकका अनुसार सम्पूर्ण नेपाली भाषीहरूलाई आफ्नै देश र आफ्नै मातृभूमिमा फर्काउन मन्त्री परिषदको बैठकले बताएको छ। त्यस्तै सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीका अनुसार विदेशमा बस्ने नेपाली भाषीहरूलाई अब केही दिन धैर्यताका साथ बस्न भनेका छन् भने अब छिटै अल्पत्र नेपालीहरूलाई आफ्नै मातृभूमि बोलाइने बताएका छन्। विभिन्न खाडी देशमा अल्पत्र नेपालीका अनुसार आफूले आफ्नै देशमा मर्न चाहेको र कोरोनाकै त्रासका कारण विभिन्न कम्पनीहरू बन्द भइसकेपछि आफू घाँस बाँस कपास बिना अल्पत्र परेको विभिन्न सामाजिक सञ्जालमा देखिरहेको थियो। विदेशमा बस्ने नेपालीहरू अल्पत्र परिसकेपछि नेपाल सरकारले वास्ता नगरेको र नेपाल एम्बेसीले पनि वास्ता नगरेको भन्दै आक्रोश भएका थिए। अब भने मन्त्री परिषदको बैठकले आज मात्रै सम्पूर्ण अल्पत्र खाडी मुलुकका नेपालीहरूलाई खुसीको खबर ल्याएको छ। साउदी, कुवेत, दुबई, मलेसिया र इरान जस्ता विभिन्न राष्ट्रहरूमा लाखौंको सङ्ख्यामा अल्पत्र परेका नेपाली दिनौं घरमा फोन गरी रुन्थे। न त घर आउन पाइयो न त यहाँ काम नै पाइएको छ। भएको कम्पनी पनि बन्द भइसकेपछि आफ्नो भिसा सकिनै आँटेको र 3 महिनाको लागि बन्द गरिएको छ भने 3 महिनापछि आफ्नो भिसा सकिने र आफू अवैध रूपमा बस्न नपाउने भइसकेपछि दिनौं रुँदै घरमा फोन गरिरहेको बताएका थिए। नेपाल सरकारले कुनै पनि वास्ता नगरेको भन्दै विभिन्न सामाजिक सञ्जालमा यस्ता खाले टिक्का टिप्पणीहरू सार्वजनिक भएका थिए। खाडी मुलुकमा बस्ने युवाहरूले आफू घर आउन नपाएको र सरकारले कुनै वास्ता नगरेको भन्दै आक्रोश भएका थिए। अब भने नेपाल सरकारले छिटै नै आफ्ना नेपाली भाषी नेपाली नागरिकलाई अब वैशाख 3 गतेपछि धमाधम आफ्नै मातृभूमिमा मगाउने भएको छ। भारतबाट अल्पत्र परेका नेपाली भाषी र खाडी मुलुकमा अल्पत्र परेका लाखौं नेपालीहरूलाई अब आफ्नै देश बोलाइने र नेपाल बोलाए तापनि क्राइम टाइममा राख्नु पर्ने बताएको छ। नेपाल आएर करिब 21 दिन क्राइम टाइममा बस्नु पर्ने नेपाल सरकारले जनाएको छ। दर्शकबिन, तपाईलाई के लाग्छ? अब साँच्चीकै नेपाल सरकारले अल्पत्र परेका लाखौं नेपालीहरूलाई आफ्नै देश बोलाउला त? आफ्नो मनमा लागेका जिज्ञासाहरू तल कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। खाडी मुलुकमा अल्पत्र परेका लाखौं युवाहरूले यस्तो जिज्ञासा किन राखे त? नेपाल सरकारले साँच्चीकै वास्ता नगरेको हो त? के नेपाल एम्बेसीले साँच्चीकै बेवास्ता गरेको हो त? आफूलाई मनमा लागेका जिज्ञासाहरू तल कमेन्ट बक्समा गई कमेन्ट गर्न नभुल्नुहोला। फेरि अर्को रिपोर्ट लिएर तपाईहरुमाझ उपस्थित हुने बाचा गर्दै म कार्यक्रम प्रस्तोता पदम छेत्री यो कार्यक्रमबाट बिदा हुन चाहन्छु। हेर्दै गर्नुहोला त्रिशुली खबर टिभी। नमस्ते, जय नेपाल।